20 मेगावाट भन्दा साना आयोजना निर्माण गरेर फाइदा नहुने उर्जा मन्त्रालयले जनाएको छ। उर्जा मन्त्रालयले गरेको प्रारम्भिक अध्ययन अनुसार नदी प्रवाह रन अफ the रिभरमा आधारित 20 मेगावाट भन्दा साना आयोजना निर्माण गरिए त्यसबाट फाइदा भन्दा बेफाइदा बढी हुने निष्कर्ष निकालेको हो। उर्जा मन्त्रालयले साना आयोजना धमाधम लिलामीमा जान थालेपछि त्यसरी लिलामीमा जानुको कारण खोजी गरेको हो। उर्जा मन्त्रालयले 20 मेगावाट भन्दा साना आयोजना निर्माण नगरे त भन्दैन, तर त्यस्ता आयोजना निर्माणलाई प्रोत्साहन नगर्ने नीति लिने भएको छ। अहिले 20 मेगावाट भन्दा तलका अधिकांश आयोजना लिलामीमा गएका छन्। साना जलविद्युत आयोजना धमाधम लिलामीमा जान थालेपछि बैंकहरू जलविद्युत आयोजनामा लगानी गर्न डराउन थालेका छन्। भैरवकुण्ड जलविद्युत आयोजना लिलामीमा गएपछि त बैंकहरूको सातो पुत्लो नै गएको छ। विभिन्न बैंकबाट 40 करोड लिएको ऋणको सावा र ब्याज भुक्तानी गर्न नसकेपछि उक्त आयोजना लिलामीको अवस्थामा पुगेको हो। अहिले 20 मेगावाट भन्दा साना 23 आयोजना लिलामीको अवस्थामा पुगेको निजी क्षेत्रको छाता संगठन स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानको भनाइ छ। बैंकको सावा ब्याज तिर्न नसक्ने अवस्थामा पुगेपछि 1 खर्ब 16 अर्ब लागतका ती आयोजना लिलामीको अवस्थामा पुगेका छन्। आयोजनाबाट उत्पादित बिजुली सस्तोमा बिक्री, बैंकको चर्को ब्याज हर्जना तिर्नुपर्ने लगायतका कारणले निजी क्षेत्रबाट निर्माण भएका ती आयोजना लिलामीको अवस्थामा पुगेका हुन्। केही महिना अघि इपानले गरेको एक अध्ययनले 23 आयोजना लिलामीको अवस्थामा पुगेको निष्कर्ष निकालेको हो। इपानले केही महिना अघि इन्जिनियर सूर्यप्रसाद अधिकारीको संयोजकत्वमा रुङ्डा जलविद्युत आयोजना समन्वय समिति गठन गरेको थियो। इपानले केही महिना अघि इन्जिनियर सूर्यप्रसाद अधिकारीको संयोजकमा रुङ्डा जलविद्युत आयोजना समन्वय समिति गठन गरेको थियो। उक्त समितिले 23 आयोजना रुङ्डा बैंकले लिलामी गर्ने अवस्थामा पुगेको तथ्याङ्क प्रस्तुत गरेको हो। ती आयोजनाबाट करिब 80 मेगावाट बिजुली हुँदै आएको छ। निजी क्षेत्रबाट निर्माण भएका आयोजनाले 6 किसिमका समस्या भोग्नु परेको पनि उक्त प्रतिवेदनमा उल्लेख छ। पहिलो बुँदामा ठूला र साना आयोजनाहरूमा असमान खरिद दरका कारणले निजी क्षेत्रबाट निर्माण भएका आयोजनाले वित्तीय संकट बेहोर्नु परेको उल्लेख छ।